आज उहाँको 8:30 बजे इक्जाम थियो म्यानुफ्याक्चरको फर्स्ट सिफ्टको स्किल टेस्ट। आज कस्तो आएको थियो एकचोटि सर र सुरुदेखि यसो बताइदिनुहोस् है, केही हेल्प हुन्छ कि।
मेरो चाहिँ आज स्किल टेस्ट चाहिँ 8:30 बजीतिर थियो बिहानको। अनि म गएँ, गइसकेपछि हामीलाई टिम लिडरले सुरुमा रुममा लानुभयो। रुममा लगिसकेपछि चाहिँ हाम्रो सुरुमा चाहिँ टास्क भनेको ग्राइन्डरको पऱ्यो। ग्राइन्डरमा चाहिँ हामीले अब राम्रै गऱ्यौँ, तर त्यो ग्राइन्डरको त्यो कब्जा हुन्छ नि, त्यो कस्ने खाले, त्यो चाहिँ अलिकति अलिक टाइट हुँदो रहेछ, त्यो अलिक कस्न अलिकति गाह्रो हुँदो रहेछ। त्यही पनि राम्ररी टाइममै सिद्धियो। अनि त्यो गरिसकेपछि सिधै हामीलाई माथि कौसीमा लिएर जानुभयो। कौसीमा लगिसकेपछि हामी लाइन बसेर रिङ र पिन हाल्नेमा गयौँ। अनि रिङ र पिन हाल्यौँ, टाइममै सिद्धियो, त्यो पनि राम्रो भयो। अनि त्यसपछि हाम्रो हाइट र वेट नाप्ने काम भयो त्यहाँ। अनि हाइट र वेट पनि नापियो। नापिसकेपछि हाम्रो hand power, back power check भयो। चेक भइसकेपछि अनि बर्फी सुरु भयो। बर्फी नि गऱ्यौँ। अनि हामी सिधै तलतिर एक तला तलतिर ओर्ल्यौँ। ओर्लिसकिसकेपछि त्यहाँ इन्टरभ्यू दिने रुममा हामी कुरेर बस्यौँ। कुरिसकेपछि अनि इन्टरभ्यू दिने पालो आयो मेरो। अनि पालो आइसकेपछि अनि थुरो खालसी सुन्निका भन्यो। अनि गएँ। अनि गइसकेपछि ने ओसेयो भन्नुभयो। अनि भनिसकेपछि त्यहाँनिर दुईवटा लाइन हुँदो रहेछ, एउटा स्टार्ट एउटा स्टप। अनि त्यसपछि म स्टार्टमा गएँ। स्टार्टमा गइसकेपछि यगि ओसेयो भनेर बोलाउनु हुँदो रहेछ। अनि त्यसपछि म स्टपमा गएँ। स्टपमा गइसकेपछि क्यामेरा अलिकति साइडमा राखेको हुँदो रहेछ। क्यामेरा फोको छागिसोगे सिजा घाँसेयो नभनिकनै छागिसोगे सिजा घाँसेयो भन्दो रहेछ। तर हामी अलिक चनाखो बनेर चाहिँ त्यो क्यामेरातिर हेरेर चाहिँ टक्क आफ्नो छागिसोगे दिनुपर्ने रहेछ। अनि त्यो पनि भयो। भइसकेपछि आन्जुसेयो भन्नुभयो। टक्क कुर्सीमा बस्यो। बसिसकेपछि मलाई क्वेसन चाहिँ सुरुमा खुजगे मेच्छिल इयो भनेर सोध्नुभयो।
मेच्छिल।
हो, त्यो सोध्नुभयो।
अस्ति के बार कति कति कति
त्यो भने। अनि त्यसपछि त्यो भनिसकेपछि मलाई सेङ्गिरी अथके थोयो भनेर सोध्नुभयो। त्यो पनि भयो।
अतके थेस्यो।
अनि त्यो पनि भनिसकेपछि यगि ओसे भन्नुभयो, उतातिर जा भन्नुभयो। अनि अब चाहिँ छागप छिसी हुन्छ भनेर मलाई नेपालीले बुझाइदिनु भयो। बुझाइदिइसकेपछि थुराइबर र नासामोत छोइसे भन्नुभयो। मैले थुराइबर र नासामोत कस्ने खोज्दाखेरि अब त्यो देखाउनु मात्रै पर्ने रहेछ, उनीहरूले मम्सुसे भनिदिइहाल्दो रहेछ।
ए, ओके।
अनि त्यो नि भयो। अनि युगाक रेन्ची र युगाक मरिरो छोइसे भन्दो रहेछ। त्यो टक्क देखाउने बित्तिकै भइहाल्यो मम्सुसे भने। अनि यगि ओसे भन्नुभयो, आएँ। आइसकेपछि आन्जुसे भन्नुभयो फेरि, ने भनेर बसेँ। बसिसकेपछि अनि ट्यापबाट अब क्वेसन सुरु हुन्छ, अलिकति चनाखो भएर बस्नुहोस् भन्नुभयो। अनि त्यसपछि त्यही अस्ति नै एन्जलबाट पठाएको क्वेसन त्यो उइसा सोथुङ्गुल छुङ्गी हानवाला मलाई सोधेको थियो, त्यो मैले भनेँ। त्यो भनिसकेपछि अर्को पनि मलाई ट्याबबाट क्वेसन सोध्नु भएको थियो। त्यो चाहिँ मैले राम्ररी बुझ्न चाहिँ बुझिनँ, तर अगाडि र पछाडिको चाहिँ अलिअलि बुझा जस्तो लागेर ल मिल्दो जुल्दो आन्सर बनाएर चाहिँ भन्न सक्छु भनेर मैले भनिदिएँ। त्यो अब मिल्छ मिल्दैन त्यो थाहा भएन, होइन। अनि त्यसपछि सुरु भयो पिक्चर। पिक्चर चाहिँ मलाई लगभग तपाईँको नौवटा जति, नौवटा 10वटा जति चाहिँ सोध्नुभयो।
पिक्चर चाहिँ कस्तो खालको प्रायः सोधिरहेको थियो?
पिक्चर त त्यही बुकको सिम्पल सिम्पल एकदम बुकको सोध्नु भएको थियो। ठिकै भयो त्यो पिक्चर पनि। अब त्यही हरियोवाला त्यो पिक्चर हुन्छ नि, हजुर, ढोकाहरू अनि वाजेहरूवाला अनि खुम्जीहरूवाला।
ढोकाहरू। खुम्जीवाला।
हजुर, खुम्जीवाला हो, तिनीहरू सोध्नुभयो।
औजारको चित्र कतिको सोध्नु हुँदैछ औजारहरूको चाहिँ?
औजारको मलाई एउटा पनि सोध्नु भएन। त्यो फ्यौजी फान मध्ये बाहिरी क्वेसन चाहिँ त्यही बाहिरी पिक्चर चाहिँ त्यही त्यो CO2 योङजबगी।
CO2 हुन्छ कि?
हजुर, त्यति मात्रै। समग्रमा ठिकै भयो, राम्रै भयो।
अनि त्यो तपाईँले छागी सहयोग गर्ने बेलामा हिंसा धेरै गर्छ नेपालीले भन्ने थियो भन्नुभयो, त्यसको बारेमा भन्नु।
हजुर हजुर, हो। मलाई चाहिँ हाम्रो ग्रुपलाई चाहिँ टिम लिडरले के भन्नुभएको थियो भने अब टक्क जानु, गइसकेपछि थुरो सुम्निका भन्नु, जानु, हिंसा नगर्नु, टक्क जानु, अनि उनीहरूले बोलाउनुहुन्छ, तपाईँ स्टपमा जानु, क्यामेरामा हेर्नु। उनीहरूले सिजाक हाँसेको पनि भन्न सक्छ कि हातले यसरी इसारा गर्न पनि सक्छ। उसले भनेन भने हातको इसाराले बुझेर आफूले चाहिँ गरिहाल्नु भनेर भन्नुभएको थियो।
अनि बर्फी गर्ने बेलामा भुइँमा पलत्तै सुत्नुपर्छ अरे।
बर्फी गर्ने बेलामा चाहिँ यस्तो हुँदो रहेछ, जसरी पनि भुइँमा सुतेरै गरे नि हुन्छ, तर यो छातीले र यो घुँडाले चाहिँ भुइँमा टच हुनै पर्यो।
टच हुनु
अनि मात्रै गन्ने रहेछ क्या त्यहाँनिर।
ए, अनि ह्यान्ड पावर तान्नै नसकिने छ भने त्यस्तो केही हो र?
ह्यान्ड पावर चाहिँ अलिकति तपाईँको त्यो अलिकति बेसी नै त्यो छ क्या, अलिक टाइटै छ बेसी नै। खेचक्क हुने बेला त्यो हातको औँलाले मात्रै अलिकति बिस्तारै मात्रै हुने रहेछ क्या, त्यो धेरै वात्तै जाने रहेछ, हजुर।
स्वाट्ट नआउने। त्यस्तो हामीले यहाँ गरेको भन्दा त्यहाँ केही नौलो त्यस्तो केही लाग्यो?
नौलो त खासै केही पनि छैन, त्यही त्यो ह्यान्ड पावर चाहिँ अलिकति टाइट हो। अनि तपाईँको इन्टरभ्यू पनि खासै ठिकै छ, ठिकै छ भनौँ न।
यहाँ प्र्याक्टिस गरेका क्वेसनहरू राम्रै छन्।
राम्रै छ, ठिकै छ।
आन्जन सम्बन्धी क्वेसन कतिको सोध्दो रहेछ जुन एचआरडीले दिएको?
आन्जन सम्बन्धीको क्वेसन त खै मेरो ग्रुपमा पर्ने जतिलाई चाहिँ कसैलाई नै एउटा पनि सोधेन।
यसो मतलब तयार त गर्नु पऱ्यो कि, तर तपाईँहरूको ग्रुपमा चाहिँ परेन।
हाम्रो ग्रुपमा चाहिँ परेन।
ल ठिक छ, राम्रो गर्नुभएको रहेछ, शुभकामना छ।
हस्।
है, नाम निस्कियोस्, कोरिया छिट्टै जानुहोस्। ओके।
हस्।